रवि लामिछानेले आफूमाथि लाग्दै आएको आरोपको सफाई त के दिने र? के छ र आरोप? आरोपै केही छैन।
आरोप त सहकारी रकमको
अनि प्रमाणित आरोप हुनुपर्ने नि त, हावादारी आरोप लगाएर भयो त। मदन कृष्ण र हरिवंशजी अस्ट्रेलियामा एउटा कार्यक्रम सञ्चालन गर्ने भनेर पुग्नुभयो।
हो हो
उहाँहरूमाथि जुन किसिमको आक्रोश सामाजिक सञ्जालबाट व्यक्त भयो, त्यो कार्यक्रमै असफल भयो।
हो हो हो
उहाँहरूले माफी माग्नु पर्यो। सामाजिक सञ्जालबाटै हात जोडेर उहाँहरूले जुन एउटा कारुणिकता प्रदर्शन गर्नुभयो सामाजिक सञ्जालबाट, त्यसले स्पष्ट गरिरहेछ कि कैलाश सिरोहियाजीप्रति जनमत कति आक्रोशित रहेछ।
हो हो।
मिडियामाथि आक्रमण भयो भनेर सरकारको विरुद्धमा बाजा बजाइरहनुको कुनै अर्थ छैन।
त्यही त, त्यही दिन पक्राउ पर्दै गर्दा
अब नागरिकता प्रकरणमा अनुसन्धान जारी छ, यो सर्वविदितै कुरा भइहाल्यो।
हो। हजुर।
उहाँ अब गहिरो अनुसन्धानमा हुनुहुन्छ अहिले।
हो हो।
अब सँगसँगै उहाँको सम्पत्ति शुद्धिकरणले पनि अनुसन्धान सुरु गरेका छ भन्ने कुरा जानकारी पाएँ मैले।
हजुर।
सम्पत्ति शुद्धिकरणले उहाँलाई अनुसन्धानमा राख्नु भनेको मैले पटक पटक भन्ने गरेको छु कि मिडियाहरूमा लगानी पारदर्शी हुनुपर्छ भनिरहेको छु मैले।
हो हो
त्यो मिडियामा पारदर्शी नहुनु नै हाम्रो देशको सबभन्दा मिडिया क्षेत्रलाई अराजक बनाउने एउटा कारण मध्येमा महत्त्वपूर्ण कारण चाहिँ हो। अब इमान्दारिता साथ पत्रकारिता गर्नेहरूको अवस्था नाजुक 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 बन्दै गइरहेको छ।
हो। कोठा भाडा तिर्न पनि गाह्रो हुने।
कोठा भाडा तिर्न पनि गाह्रो छ, विज्ञापनको स्रोत छैन, उद्योग कल कारखाना ठप्प छन्, छँदै छैन भन्दा पनि भयो।
हो हो।
कहाँबाट आउँछ त पत्र पत्रिकाहरूको, सञ्चार माध्यमहरूको आम्दानीको स्रोत के हो त?
वैध स्रोत के हो त?
त्यो देखाउनु पर्यो। त्यो देखाउँदाखेरि विदेशी लगानीबाट यदि सञ्चालित छन् भनेपछि जुन देशको लगानीबाट सञ्चार माध्यमहरू सञ्चालित हुन्छन् त्यो देशको हितमा, त्यो देशको स्वार्थमा सञ्चार माध्यमहरू प्रभावित हुन्छन्, यसमा कुनै शङ्कै छैन।
हो
उदाहरणको लागि मैले चर्चा गर्ने गरेको छु, तपाईँको अमेरिकाले आफ्नो स्वार्थको निम्ति एमसीसी सम्झौता ल्यायो।
हो
त्यो एमसीसी सम्झौताको विरुद्धमा अथवा त्यो एमसीसी सम्झौता विरोध पनि गर्नु परेन, त्यो नेपालको हितमा छ कि छैन भन्ने बारेमा नेपालका सञ्चार माध्यमहरूले इमान्दारिता साथ विश्लेषण गरेनन्।
हो।
उनीहरूले अमेरिकाको स्वार्थमा भएको हुनाले, अमेरिकाको चाहनामा आएको हुनाले अमेरिकाको पक्षपोषण नगर्ने हो भने आर्थिक नाकाबन्दी लाग्न सक्छ भन्ने चिन्तनबाट प्रभावित भए।
पक्ष पोषणमै लागे अधिकांश।
त्यसैको परिणाम हो नेपालका मूलधारका भनिएका अलि चलेका अनलाइनहरू हुन् अथवा पत्रपत्रिकाहरू हुन् अथवा टेलिभिजनहरू हुन् अथवा बौद्धिक व्यक्तित्वहरू हुन्, सबैले एमसीसी सम्झौताको पक्षमा वकालत गरे, जसको परिणाम के भयो त?
हो हो
अहिले हामीले भोग्दैछौँ क्रमिक रूपमा।
हो। अमेरिकी सेनाहरू अहिले स्कुलमा पनि देखिन थालिसक्यो सर।
अब यसको अझै यो सामान्य हो, अहिले त एक किसिमको बाछिटा जस्तो मात्रै देखिरहेछ,
अमेरिकी सेनाहरूले नेपाली भूमिमा बुट बजार्न थालिसक्यो होइन?
त्यही नै सामान्य हो यो, अहिले सामान्य हो
भन्नाले यो त रिहर्सल जस्तो मात्रै होइन।
यो त सामान्य भन्दैछु त मैले, प्रारम्भ हो यो। प्रारम्भमा केही विकसित हुँदैछ, केही गतिविधि हुन्छ, जति बेला त्यो अलि अलि प्रभाव बढ्न थाल्छ त्यसै बेला
तपाईँले यहाँनिर अलिकति म स्मरण गराउँ, केही दिन अगाडि यही फागुन 27 गते हुनुपर्छ, राप्रपाले काठमाडौँको भद्रकालीमा आन्दोलन गर्दाखेरि केही लामाहरू पनि त्यहाँ हुनुहुन्थ्यो र त्यति बेला चाहिँ उहाँहरूको चाहिँ हामीले पछि छुट्टै अन्तर्वार्ता लिँदाखेरि उहाँहरू चाहिँ आफ्नो सिन्धुपाल्चोक एरियातिर कतातिर आफ्नो एरियातिर यो एमसीसी पास भइसके पछाडि जुन ढङ्गले अमेरिकी सेनाहरू आएको कुराहरू, त्यहाँ गतिविधि भएको कुराहरू, त्यो उनीहरूले निश्चित ठाउँ तोकेको हुन्छ, उहाँहरूले आफ्नो त्यही खोजी नीति गर्नुको लागि अनुसन्धान गर्नु, त्यहाँ नेपाली सेना नेपाल प्रहरीहरू पनि जान नपाएको चाहिँ यो एमसीसी खारेज गर भन्ने मुद्दा लिएर आउनु भएको भन्ने पछि स्थानीय त्रास छाइसक्यो एमसीसी कारण हुँदै गर्दाखेरि।
हो मैले त्यही भने नि त, त्यो धेरै ठाउँमा आइराखेको छ त्यस्ता अब विरोधहरू।
हो हो
अब अमेरिकी राजदूतले त अब कार्यान्वयनमा लगिसकेपछि अमेरिकी राजदूतको दौडधुप हुनु सामान्य कुरो हो।
हो
फेरि त्यसलाई अन्यथा लिन पनि हुँदैन, अथवा सरकारका मन्त्रीहरूले पनि अब के गर्ने, अब सम्झौता भइसकेको छ, पारित भइसकेको छ, त्यसलाई कार्यान्वयनमा लैजानको निम्ति पनि सम्झौता भइसकेको छ।
ठिक छ, अब यो एमसिसी विषयमा अर्को एपिसोडमा कुराकानी गरौँला सर। कैलाश सिरोहीकै हजुर,
नै म आउँछु। त्यसले गर्दा समयमा जुन पत्र पत्रिकाहरूले यो विषयलाई ध्यान पुर्याएनन् त्यसको परिणाम त नेपालले भोग्नै पर्छ, नेपाली जनताले भोग्नै पर्छ, त्यो भोगिनेछ।
ए हजुर, देखिँदैछ, सुरु भइसक्यो।
तर सञ्चार माध्यमहरू यदि वैदेशिक लगानीबाट प्रभावित नभइदिएको भए यो पक्षमा होसियारी अपनाइन्थ्यो।
हो हो
उदाहरणको लागि नागरिकता विधेयकको सन्दर्भ लिनुहोस्।
हो
अझ तपाईँको के अरे 53-54 सालतिर महाकाली सन्धि पारित भएको थियो।
हो
महाकाली सन्धिमा नेपालको हक मेटिएको छ। त्यो हक मेटिएको कुरामा नेपालका सञ्चार माध्यमहरू किन बोलेनन्, किन तै चुप मै चुप भए? त्यो विदेशी लगानीको प्रभाव हो त्यो। त्यसबाट पनि प्रश्न हुन्छ। कतिपय सञ्चार माध्यमहरूमा त यति यति करोड रुपियाँ लगानी भइरहेछ भन्ने कुरा आइराख्यो नि, त्यो त्यसको खोजी गर्दैन राज्यले।
हो।
दुर्भाग्य यो हो सबभन्दा मुख्य कुरा।
जज सोरसले जुन ओपन सोसाइटी भन्ने फाउन्डेसन चलाउँछ, उनकै पैसाबाट पालित पोषित धेरै सञ्चालन छन् भनेर त चर्चा भइरहेको छ।
अमेरिकाको संसदमा समेत नेपालको धर्म परिवर्तनको निम्ति लगानी भइरहेछ भन्ने कुरा चर्चामा आयो।
हो
अमेरिकाका मन्त्रीले स्पष्टीकरण दिनु पर्यो।
हो।
यहाँको राजनीतिमा लगानी भइरहेको छ, यहाँको सञ्चार क्षेत्रमा लगानी भइरहेको छ, यहाँको एनजिओ आइएनजिओहरूमा लगानी भइरहेको छ, यहाँको शिक्षा क्षेत्रमा लगानी भइरहेको छ, यहाँका अस्पतालहरूमा लगानी भइरहेको छ। विदेशीहरूको लगानी तर अपारदर्शी छ।
कैलाश सिरोहीको विषयमा जुन ढङ्गले अनुसन्धान अगाडि बढेको छ, उनको सम्पत्तिमाथि पनि छानबिन हुँदैछ भन्ने कुरा आइराख्दाखेरि कतिपयले सामाजिक सञ्जालमा, केही मिडियाहरूमा, अब पूर्व प्रधान न्यायाधीशहरू समेतले कैलाश सिरोही एक ढङ्गले ब्ल्याकमेलर हुन्, उनले धेरै दुःख दिएका छन्, अड्डा अदालतमा उनको हस्तक्षेप एकदमै ज्यादा पाएको छु भन्ने हिसाबले गोपाल पराजुली जो पूर्व प्रधान न्यायाधीश उहाँले पनि बोलेको कुराहरू आयो। अरू व्यक्तिहरू पनि कान्तिपुरको दादागिरी, मिडिया क्षेत्रमा जुन ढङ्गको दादागिरी गरेर ब्ल्याकमेलिङ गरेर पैसा कमाएको भन्ने कुराहरू आउँदाखेरि यो ढङ्गको पनि अनुसन्धान अगाडि बढेको हो, यसलाई भन्नु मिल्छ, यो कोणबाट पनि हेर्न मिल्छ यसलाई।
नै सबभन्दा मुख्य कुरा के हो भने कैलाश सिरोहिया के हुन् के होइनन्, उनको सबै गतिविधिहरू के हो भन्ने कुरा हेर्ने राज्यले हो। हेर्नुहोस्, अब कैलाश सिरोहियाप्रति जनतामा प्रभाव कस्तो रहेछ भन्ने कुरा अस्ट्रेलियामा घटेको घटनाले पनि हामीलाई देखाइसक्यो।
हो हो हो
मदन कृष्ण र हरिवंशजी अस्ट्रेलियामा एउटा कार्यक्रम सञ्चालन गर्ने भनेर पुग्नुभयो।
हो हो
उहाँहरूमाथि जुन किसिमको आक्रोश सामाजिक सञ्जालबाट व्यक्त भयो, त्यो कार्यक्रमै असफल भयो।
हो हो हो
उहाँहरूले माफी माग्नु पर्यो। सामाजिक सञ्जालबाटै हात जोडेर उहाँहरूले जुन एउटा कारुणिकता प्रदर्शन गर्नुभयो सामाजिक सञ्जालबाट, त्यसले स्पष्ट गरिरहेछ कि कैलाश सिरोहियाजीप्रति जनमत कति आक्रोशित रहेछ।
हो हो।
यसले कान्तिपुरलाई पनि नभनौँ अहिले, कान्तिपुर एउटा सञ्चार संयन्त्र हो, पत्रिका हो, त त्यसको स्वामित्व कैलाश सिरोहियाजीसँग छ।
कान्तिपुर र कैलाश सिरोहीप्रति जस्तो। ए हो, कैलाश सिरोही भनौँ। हो हो
कैलाश सिरोहियाजीमाथि लागेको आरोप, यो आरोपको बारेमा कैलाश सिरोहियाजीले आफ्नो कान्तिपुर टेलिभिजनमा लाइभ दिँदै गर्दा, उहाँ जुन बेला पक्राउ पर्नु भएको थियो त्यो बेला लाइभ दिँदै गर्दा त्यसमा जो आएका थिए टिप्पणीहरू, त्यो कमेन्टहरू पनि उहाँहरूले हेर्नुभयो होला।
हो हो
उहाँको पक्षमा एउटा पनि थिएन। अथवा सरकारले जो एक्सन लियो त्यो एक्सनको विरुद्धमा फिटिक्कै केही थिएन,
हो, समर्थनमै थियो।
रिप नै भनिरहेछ।
हो
त्यसले गर्दा कैलाश सिरोहियाजीले बुझ्न सक्नुपर्छ कि मेरो पत्रकारिताबाट मैले पत्रकारिताको स्वामित्वबाट के के गरिरहेको छु भन्ने कुराबाट जनता सन्तुष्ट छैन समग्रमा, मुख्य कुरा।
हो हो हो
किनभने केही वर्ष अगाडि एकजना उद्यमी के अरे अजय
हो, थाहा खबर नेटवर्कको सञ्चालक
सुमार्गीले पत्रकारै सम्मेलन गरेर आफ्नै कार्यकक्षमा उहाँले कैलाश सिरोहियाजीको बारेमा बोल्दै गर्दाखेरि 3 पटक दोहोऱ्याएर भन्नुभएको छ, कैलाश सिरोहिया ब्ल्याकमेलर हो, ब्ल्याकमेलर हो, ब्ल्याकमेलर हो भनेर एउटा घटनालाई समेत उहाँले दृष्टान्तको रूपमा दिनुभयो।
हो
त्यो दृष्टान्तको रूपमा दिने बेला उहाँले एउटा साक्षी पनि सार्वजनिक गर्नुभयो। साक्षीको रूपमा नेपाल प्रहरीको महानिरीक्षकलाई उपेन्द्रकान्त अर्याललाई उहाँले साक्षीको रूपमा राख्नुभयो।
हो, त्यति बेलाको
मलाई अपहरण गर्यो, 2 करोडको बार्गेनिङ गर्यो कैलाश सिरोहियाले।
हो। अनि
यो खालको घटनाक्रमलाई पनि उजागर गरे। त्यसपछि अरू पीडितहरूले भोगेका कति घटनाहरू छन् त्यो होलान्, त्यो बाहिर नआउँदासम्म हामीले चर्चा गर्ने कुरा पनि होइन।
हो,
तथापि कैलाश सिरोहियाजी एउटा मिडिया उद्यमीको हैसियतबाट पारदर्शी बनुन्, उनको सम्पत्ति शुद्धिकरणमा उनी चोखो बनुन्, उनी निर्दोष बनुन्, उनले प्राप्त गरेको नागरिकता जो विवादमा आइरहेको छ त्यो नागरिकता पनि विवादित नहोस्, उनी चोखो साबित हुन्, त्यसमा पनि हामी शुभकामना गरौँ।
हाम्रो त कामना त्यो छ। हो,
एउटा मिडिया उद्यमीको हैसियतबाट कोही मान्छेले पनि दुःख नपाओस्, कोही मान्छे पनि विवादित नबनोस्, यो हामीले शुभकामना गर्ने मात्रै हो।
यहीँनिर
तर म के भन्छु भने यदि कुकर्म गरिएको छ भने मिडियाको आवरणमा लुट मचाइएको छ, मिडियाको आवरणमा अन्य विभिन्न खालका अवैध धन्दाहरू गरिएको छ भने त्यसको परिणाम त भोग्नै पर्छ।
हो,
त्यसको परिणाम भोग्दै गर्ने क्रममा मिडियामाथि आक्रमण भयो भनेर सरकारको विरुद्धमा बाजा बजाइरहनुको कुनै अर्थ छैन।
त्यही त त्यही दिन पक्राउ पर्दै गर्दाखेरि स्मरण गराउँ, जेठ 8 गते उहाँ पक्राउ पर्नुभयो। धेरै सञ्चार माध्यमका मेन स्ट्रिम भनिएका मिडियाहरूका सम्पादकहरू अथवा विशेष गरी सञ्चालकज्यूहरू आफै गएर पनि प्रेस स्वतन्त्रमाथि हनन भयो, एउटा मिडिया सञ्चालकमाथि कार्यकक्षमा गएर पक्राउ गर्नु भनेको यो प्रेस स्वतन्त्रता हनन हो, अभिव्यक्ति स्वतन्त्रता कुठाराघात गर्ने हिसाबले सरकारले आक्रमण गर्यो भनिराख्दाखेरि आज त धेरै दिन 6-7 दिन बितिसकेको छ होइन। अहिले पनि कान्तिपुर अथवा केही मिडियाहरूबाट कैलाश सिरोहियालाई तुरन्त रिहा गर भन्ने हिसाबले एमनेस्टी इन्टरनेसनल लगायत ह्युमन राइट्स अथवा विभिन्न सङ्घ संस्थाहरूले जुन ढङ्गको विज्ञप्तिहरू जारी गरिरहेको अवस्था छ, कैलाश सिरोहिया पक्राउ पर्नु प्रेस स्वतन्त्रमाथि हननको रूपमा लिन पर्छ अथवा लिन सकिन्छ र?
नै तत्कालै सामान्य रूपमा हेर्ने हो भनेदेखि कान्तिपुर पब्लिकेसनबाट प्रकाशित कान्तिपुर दैनिकमा गृहमन्त्री रवि लामिछानेको विरुद्धमा लगातार समाचार आयो,
सहकारीको रकम अपचलन सम्बन्धी श्रृङ्खलाबद्ध समाचारहरू छापिए,
अब चलो श्रृङ्खलाबद्ध आयो। त्यसकारण रवि लामिछानेले आग्रहपूर्ण तरिकाले कैलाशलाई पक्राउ गर्न लगाएका हुन् भन्ने रूपमा भन्ने बुझाइ भयो सञ्चारकर्मीहरूको, अन्य सञ्चारकर्मीहरूको धेरैको बुझाइ त त्यही भयो नि।
राजनीतिक प्रतिशोध हो, प्रतिशोध साधे भने हो। ए अन्य सञ्चारकर्मीहरूको हो,
अब नेपाली काङ्ग्रेसका सांसदहरूको पनि बुझाइ त्यही भयो, होलै बाँधेर जानुभयो।
एक हुल बाँधेर जानुभयो उहाँहरू त।
क्रमिक रूपमा बुझ्दैछन् साथीहरूले।
हो,
अदालतले पटक पटक गरेर म्याद थप्दै जानु, सम्पत्ति शुद्धिकरणको सवालमा पनि हो अनुसन्धानको दायरामा तानिँदै जानु, केही देखिया रहेछ र न उनी पक्राउ परेका रहेछन्,
ए बुझ्दै छन् अरू सञ्चार माध्यमहरूले, पत्रकार साथीहरूले।
आउँदैछ नि त, आउँदैछ नि त। अब क्रमिक रूपमा घटना पारदर्शी हुँदैछ।
हो हो हो, समाचार छापेकै आधारमा पक्राउ गरेको अथवा रवि लामिछानेले आफ्नो बारेमा न्युज एकहोरो छाप्यो भने प्रति साधेको भन्ने कुरा चाहिँ अब गलत प्रमाणित हुँदै गएको अवस्था हो अहिले।
अब त्यो त कैलाश सिरोहियाजीले, मलाई के लाग्छ भने कैलाश सिरोहियाजीले आफूमाथि कारबाही हुँदैछ भन्ने सङ्केत पाउनुभयो पहिले नै उहाँलाई सङ्केत भयो।
हो
त्यो सङ्केत भइसकेपछि उहाँले रवि लामिछानेका विरुद्धमा कलम सशक्त रूपमा चलाउन थाल्नुभयो।
हो,
पत्रिकामा, पत्रिकालाई ठ्याक्कै रवि लामिछानेको
ए बनाउनु भयो है एन्टी रवि लामिछाने।
एन्टी रवि लामिछानेको रूपमा उहाँले चाहिँ आफ्नो पत्रकारिताको अभियानलाई नै अगाडि बढाउन खोज्नुभयो। उहाँले उहाँको स्वामित्वमा रहेको पत्रिकामा उहाँको चाहना विपरीत त्यहाँ काम गर्ने साथीहरू लाग्ने कुरा हुँदैन। हेर्नुहोस्,
जे जे प्रमाण छ सकभर रवि लामिछानेलाई दोषी नै करार गर्ने हिसाबले नभए पनि त्यसरी।
प्रमाण छ होइन, प्रमाण नभए पनि नाटकीय प्रमाण बनाएर भए पनि आयो नि त, आउन त।
हो हो हो
त्यो लगातार रूपमा त्यो रूपमा आइसकेपछि उहाँलाई गिरफ्तार त गर्दैछ, उहाँलाई जानकारी छ।
हो हो हो।
गिरफ्तार गरियो भनेपछि प्रेसमाथि हमला भयो भनेर सबै सञ्चारकर्मी साथीहरूको साथ पाइन्छ, अरू मानवाधिकारवादीहरूको साथ पाइन्छ, अरू अन्तर्राष्ट्रिय प्रेस सञ्जालको साथ पाइन्छ। यो खालको उहाँको दूरदर्शी दृष्टिकोण चाहिँ हो उहाँको गतिविधिले। तर उहाँको अब क्रमिक रूपमा पारदर्शी हुँदैछ उहाँको गतिविधि, उहाँको गतिविधि पारदर्शी हुँदै गयो र सबै कुरो छताछुल्ल भयो भनेपछि अनि बल्ल कैलाश सिरोहियाजीको पक्षमा बोल्ने लेख्ने सञ्चारकर्मीहरू, कानुन व्यवसायी मित्रहरू, राजनीतिकर्मी मित्रहरू अथवा मानवाधिकारकर्मी मित्रहरू सबैका आँखा कान खुल्छन् त्यति बेला।
अब जसो यो नागरिकता कृत्य सम्बन्धी उहाँमाथि अनुसन्धान भइराख्दाखेरि तपाईँको पछिल्लो अपडेट आजसम्मको बुझाइ चाहिँ नागरिकता एक ढङ्गको कृत्य नै हो भन्ने लागेको छ कि अथवा के छ? हामी अन्तिम निष्कर्ष भन्दा पनि बुझाइ चाहिँ के हो?
नै अहिलेसम्मको मेरो बुझाइमा के हो भन्नुहुन्छ भने कैलाशजीको पिता को नागरिकता प्राप्त गर्दाको विवरणहरू फेला परिरहेको छैन भन्ने कुरा सुन्दैछु म।
हो
पिताकै नागरिकता विवादमा आइसकेपछि छोराको नागरिकता स्वाभाविक रूपमा विवादित हुन्छ। अब जहाँसम्म त्यहाँ सिडिओ भएर बस्नुभएका हेमराज गेवाली कान्तिपुर पब्लिकेसनका अध्यक्ष हुनुहुन्थ्यो पहिले, हेमराज गेवाली पहिलेका अध्यक्ष,
हो ए हो हो
पछि मात्रै जोडिन जानुभएको कैलाश सिरोहियाजी त धनुषाको सिडिओ हुनुहुन्थ्यो, भन्सारको डाइरेक्टर हुनुभयो।
धनुषाको सिडिओ हुनुहुन्थ्यो पहिला उहाँ, त्यसो भए।
धनुषाको सिडिओ हुँदाखेरि कैलाश सिरोहियालाई वंशजको नागरिकता उहाँले दिलाइदिएको भन्ने कुरा पनि आयो। लगभग अनुसन्धानको क्रममा यो पनि चर्चामा हुनुहुन्न, उहाँको निधन भइसक्यो।
हेमराज गेवाली त अहिले जीवित हुनुहुन्न होइन? हो
अर्को अब मिति थपेको कुरा, कैलाशजीको नागरिकतामा मिति थपेको कुरो विवादमा आइरहेको थियो। त्यसमा मिति थप्ने र त्यसमा दस्तखत गर्ने मान्छे मै हुँ भनेर त्यो बेला प्रशासकीय अधिकृतको भूमिकामा धनुषामा कार्यरत व्यक्तित्व काशीराज दाहालजी, उहाँ अहिले रिटायर्ड हुनुहुन्छ, उहाँले चाहिँ मेरो दस्तखत हो भनेर बयान दिनुभएको कुरा पनि बुझियो।
हो बयान दिइसक्नु भयो होइन?
धनुषामै गएर उहाँले अदालतमा दिनुभयो अथवा प्रमुख जिल्ला अधिकारीको कार्यालयमा दिनुभयो, थाहा भएन मलाई, बयान दिनुभयो भन्ने कुरा आइराखेको छ।
हो
त्यसले गर्दा यी गतिविधिहरू जो आइराखेका छन् उहाँको नागरिकताको सवालमा सकेसम्म कुनै पनि निर्दोष व्यक्तिले सजाय भोग्न नपरोस्, कानुनको सर्वमान्य सिद्धान्त हो यो। कुनै पनि निर्दोष व्यक्तिले सजाय भोग्न नपरोस्, बरु दोषी सयौं व्यक्ति छुटकारा पाउन्,
तर निर्दोष नफसोस्।
निर्दोष नफसोस्।
यहाँनिर अरू कैफियतहरू चाहिँ जस्तो भन्नाले धनुषाकै शिवजी साउतेली भन्ने व्यक्तिको नागरिकता नम्बरसँग अब कैलाश सिरोहियाको नम्बर पनि मिलेको होइन। अब उहाँको शिवजीको पहिले नै जारी भएको, उहाँको अब त्यसपछि त्यही नम्बरमा कसरी उहाँले पाउनु भन्ने कुरा, अनि उहाँले प्रमाणित गर्ने अधिकारीको हस्ताक्षर नहुनु, जारी मिति पनि नहुनु, 19 सालमा जन्मिएको भन्ने छ, 33-34मा नागरिकता लिएको भन्ने कुरा आएको छ, फेरि 57मा फेरि प्रति लिँदाखेरि पनि ढड्डामा केही पनि देखिएको छैन।
अब यो नागरिकता हो, यो हेमराजजीले हो, यही कुरा
यो पनि त कैफियतहरू छन् नि होइन?
के हो भन्नुहुन्छ भने यदि विधिसम्मत ढङ्गले नागरिकता प्राप्त गरेको भए ढड्डामै नहुनुपर्ने कुनै कारण होइन, विवरणहरू नहुनुपर्ने केही पनि कारण होइन।
हो हो 33-34को रेकर्ड अनुसार मात्रै भनिएको छ ढड्डामा, उहाँको ढड्डामा।
त्यसले गर्दाखेरि अब त्यहाँ जुन देखिएको छ पुरानो नागरिकता प्राप्त गरिसकेको व्यक्तिको नागरिकता नम्बर कैलाशजीको नाममा आउनु,
हो अर्को सेयर लिँदा हिमाली रिइन्सुरेन्सको सेयरमा नागरिकता नम्बर अर्कै हुनु फेरि त्यहाँ।
नम्बर श्रीमतीको नम्बर राखिनु, यी विवादित गतिविधिहरू भइरहेछन्। अनुसन्धान तहकिकात भइराखेको छ, त्यहाँ अदालत समेत त्यसमा संलग्न छ।
हो हो हो
अनुसन्धानको प्रक्रियामा अदालत छ, प्रहरी छ, त्यहाँको जिल्ला प्रशासन छ, विभिन्न निकायहरू लागिराखेका छन्।
अनुसन्धानका निकायहरू छन्।
त्यसले गर्दा त्यो यत्रो सबै निकायहरू कैलाश सिरोहियाजीको विरुद्धमा मात्रै प्रमाण जुटाउन त पक्कै पनि लागेको छैन। मैले भने कानुनको सर्वमान्य सिद्धान्तलाई अदालतले विशेष रूपमा ध्यान दिन्छ।
हो हो
अब जिल्ला कार्यालय अथवा सिडिओहरू पनि अर्धन्यायिक निकाय नै हुन्, उनीहरूले पनि निर्दोषलाई दण्डित हुनु नपरोस् भन्ने कुरामा ध्यान पुर्याउँछन्।
हो
त्यसमा पनि कैलाश सिरोहिया जतिको एउटा मिडिया मालिकको रूपमा, मिडिया सञ्चालकको रूपमा चर्चा कमाइरहेका व्यक्तित्व, अन्तर्राष्ट्रिय व्यक्तित्व समेत भइसकेको मान्छे हो नि त।
हो
त्यो व्यक्तिको विरुद्धमा त्यसरी गलत तरिकाले प्रस्तुत हुन हुँदैन भन्ने सोचाइ त सबैको बन्न जान्छ। बोल्ने पात्रहरूमा पनि त्यो सोचाइ पक्कै पनि आउँछ।
हो हो
अब तर यदि कैलाश सिरोहियाजीले गल्ती नै गर्नुभएको छ, उहाँले त्यो कतैबाट पनि उहाँलाई निर्दोष साबित गर्न सक्ने अवस्थै छैन भनेपछि त कारवाही त भोग्नै पर्छ, उहाँले दण्डित हुनै पर्छ, भोग्नै पर्छ त्यो त।
कानुनअनुसार सजायको भागीदार त हुनै पर्यो। यहाँनिर जस्तो सम्पत्तिको छानबिन भइराख्दाखेरि यदि उहाँको नागरिकता कृत्य नै रहेको भन्ने भोलि अनुसन्धानबाट प्रमाणित भयो भने उनले गरेका लगानीहरू सबै के हुन्छ सर? अब त्यो त्यत्तिकै बालुमा पानी खन्याए जस्तै उनका लगानीहरू सबै स्वतः खारेज हुन्छ अथवा भन्नाले कान्तिपुर मिडिया ग्रुप नै डुब्ने सम्भावना के हुन्छ?
नै नागरिकता नै किर्ते ठहर नै सम्भावना त्यतातिर पनि परिलक्षित हुन्छ, किनभने नागरिकता नै किर्ते ठहर्यो।
कान्तिपुर पत्रिका, Kantipur television, Kantipur online, Kantipur radio सबै त्यो खारेज हुने स्थिति आउन सक्छ।
म आउँदैछु। अब कान्तिपुर पब्लिकेसनको दर्ता प्रक्रियामा कैलाश सिरोहियाजीले प्राप्त गरेको नागरिकता यदि किर्ते ठहर भएकै नागरिकता त्यहाँ प्रयोग भएको रहेछ भने निश्चित रूपमा ती सबै प्रभावित हुन्छन्,
प्रयोग भएको हो भने जसरी गृहमन्त्री रवि लामिछाने योभन्दा अगाडि हुँदाखेरि उहाँको नागरिकता कृत्य हुँदाखेरि
हुनु पर्यो। अब गृहमन्त्रीको सबै पदीय हैसियतहरू गए, त्यस्तै कैलाशजीको अझ किर्ते भयो भने सरकारवादी मुद्दा हुन्छ।
हो।
फेरि हेर्नुहोस्, सरकारवादी मुद्दा भयो भने 1 वर्षदेखि 5 वर्षसम्म जेल सजाय पनि छ कानुनमा।
हो
यदि किर्ते गरेर नागरिकता प्राप्त गरेको छ, गलत विवरणहरू पेश गरेर नागरिकता प्राप्त गरेको छ भनेपछि त्यो दण्डित हुन्छ कानुन अनुसार।
हो
1 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000देखि 1 लाख रुपियाँसम्म जरिवाना कानुनमा नागरिकता सम्बन्धी दण्ड सजायको व्यवस्थामा त्यो गरेको छ।
हो हो
त्यसले गर्दा त्यो भोग्नुपर्छ। त्यो अवस्था सिर्जना नहोस् हामी कामना गरौँ।
हजुर।
तरणको चरणमा पनि प्रवेश गरेको छ। अब उहाँले कान्तिपुर पब्लिकेसनको तर्फबाट कर कसरी तिर्नु भएको छ, उहाँ कतिको पारदर्शी बन्नु भएको छ, आम्दानी कतिको पारदर्शी छ, कर कतिको पारदर्शी छ, उहाँको सम्पत्ति बढिरहेको उदाहरणको लागि म तपाईँलाई दिन्छु, 90 लाख रुपियाँको सम्पत्ति बढी देखिँदा, जसको आय स्रोत देखाउन नसक्दा खुमबहादुर खड्का जस्तो पावरफुल राजनीतिक व्यक्तित्व जेल बस्न पर्यो।
हो हो हो
सर्वोच्च अदालतबाट उनको विरुद्धमा फैसला भयो। 90 लाख जम्मा 1 करोड पनि पुगेन नि त।
हो हो
गोविन्दराज जोशी जस्तो कुनै जमानाको पावरफुल, चिरञ्जीवी वाग्ले जस्तो कुनै जमानाको पावरफुल, जयप्रकाश गुप्ता जस्तो गिरिजा प्रसाद कोइरालाको प्रिय पात्र, यी सबै त गए नि जेल।
जो गृहमन्त्री पनि पटक पटक भइसक्यो मान्छे
पटक पटक गृहमन्त्री भइराख्या। विजय कुमार गच्छदार जस्ता पावरफुल व्यक्तित्व गए सबै भ्रष्टाचारको काण्डमा।
हो।
भनेपछि कैलाश सिरोहियाजी बच्नुपर्छ, उहाँले गल्ती गर्नुभएको छ भनेदेखि उहाँलाई सजाय नहोस्।
तर आम भाषा के थियो भने कैलाश सिरोहिया भने त सत्ता हलचल गराउन सक्ने, नेपालै देशै हलचल गर्न सक्ने मान्छे हो। त्यो हिसाबले सामान्य मान्छेले उनका लागि दुश्मनी मोल्नु चाहिँ जोखिमपूर्ण हुन्छ अथवा चलाउनै सक्दैनन् भन्ने कुराहरू पनि बाहिर चर्चा हुने गर्थ्यो होइन?
होइन, मिडियामा इमान्दारिता साथ काम गरियो भने वास्तवमा मिडियाले सत्ता त हल्लाउँछ नि त।
हल्लाउँछ होइन?
मै पनि हल्लाउँछु।
हो हो, त्यो त
म इमान्दारिता साथ काम गरेँ भने मेरो सानो सो लगानीको साप्ताहिक पत्रिका यसले पनि हल्लाइदिन्छ।
हो
म उदाहरण दिन्छु तपाईँलाई, 54 सालतिर मैले नेताहरूको भ्रष्टाचारबाट उनीहरूले आर्जन गरेको सम्पत्तिबाट घर बनाउने अभियान थियो नेताहरूको त्यो बेला।
हो
प्रत्येक नेताहरूको घर खोजी खोजिकन मैले प्रकाशन गरेँ मेरो जनधारणा साप्ताहिकमा। 1 वर्षसम्म त्यो अभियान चलाएँ मैले।
हो।
मैले त्यो 1 वर्षसम्म अभियान चलाउने बेलामा नेताहरूका घर छाप्ने पत्रिका भनेर चर्चित थियो जनधारणा साप्ताहिक। र नेताहरूले जतिसुकै सम्पत्ति कमाएको भए पनि नयाँ घर निर्माण गर्ने हिम्मत गरेका थिएनन् त्यो बेला,
ए समाचारकै प्रभावका कारण।
समाचारको प्रभावको कारणले गर्दाखेरि। अब जब त्यो 1 वर्षीय अभियान मैले स्थगित गरेँ, त्यसपछि नेताहरूका घर बर्गेल्ती सुरु भए। अहिले नेताहरूका घर खोज्दै हिँड्नुहोस् त, भ्रष्टाचारको। अब त्यही बेला महाकाली सन्धि पनि भयो। महाकाली सन्धिबाट धेरै नेताहरू लाभान्वित भए। अब को को लाभान्वित भए नाम नलिउँ, त्यो महाकाली सन्धिबाट लाभान्वित भएका नेताहरूले त्यसपछि घर बनाए, घर ठडिए धेरैका। अहिले धेरै नेताहरूका घर कहाँबाट आए, आय स्रोत के हो त? जे होस्, मैले जुनसुकै मन्त्रीले, प्रधानमन्त्रीले सुरु गरेको भए पनि, गृहमन्त्रीले सुरु गरेको भए पनि, अर्थमन्त्रीले सुरु गरेको भए पनि, जुनसुकै मन्त्रीले सुरु गरेको भए पनि तपाईँको सम्पत्ति शुद्धिकरणको अभियानमा यदि गइन्छ भनेपछि सबै नेताहरू अनुसन्धानको दायरामा तानिनुपर्छ, सबै सञ्चारकर्मीहरू अनुसन्धानको दायरामा तानिनुपर्छ, सबै उच्च पदस्थ कर्मचारीहरू, प्रहरीहरू, सेनाहरू, न्यायाधीशहरू सबै तानिनुपर्छ, ताकि भ्रष्टाचार गर्न हुँदैन भन्ने नैतिक सन्देश सबैलाई पुग्नु जरुरी छ। यो कडा सन्देश दिन सकियो भने देश नयाँ गतिका साथ अगाडि बढ्छ। हेर्नुहोस्,
मिडियाले पनि विश्वसनीयता कायम गर्न सक्यो भने यो ढङ्गको समाचार प्रभाव रहन्छ भनिराख्नु भएको छ होइन, यो प्रमाणित भएको तथ्य पनि हो। तर आज कान्तिपुर एकहोरो रवि लामिछानेलाई एक ढङ्गले खेदेको जस्तो भनेर बाहिर जुन ढङ्गको बुझाइरह्यो, त्यसले गर्दाखेरि हेर्नु त रेटिङ लुकाउनु पर्ने, हाइड गर्नुपर्ने अवस्था आयो।
हो, निश्चित हो। तपाईँको अब नेपाली काङ्ग्रेसले फेरि त्यही कान्तिपुर पत्रिका लगेर हाउस अवरोध गरिरहेछ। यी कान्तिपुर पत्रिकामा रवि लामिछानेको विरुद्धमा यस्तो
ए हो, मान्छे कान्तिपुर र काङ्ग्रेस बिचको कनेक्सन जस्तो देखियो होइन,
अब उनीहरूको सम्बन्ध देखिराखेको छ। अब त्यही अब नेपाली काङ्ग्रेसको अब धेरै छ। अब नेपाली काङ्ग्रेसको बारेमा बोल्नु पर्दाखेरि अहिले अवस्था अत्यन्त जटिल अवस्थातिर गइराखेको छ। तपाईँको सिस्टमै कोल्याप्स हुने अवस्थातिर गइराखेको छ।
हेर्नुहोस् त।
अब बजेट प्रस्तुत गर्ने बेला आइसक्यो, संसद अवरोध जारी छ।
हो,
यसले गर्दा अध्यादेशबाट बजेट प्रस्तुत गर्नुपर्ने अवस्था आउँछ अथवा जबरजस्ती जुन ढङ्गले अवरोधका बीच नीति र कार्यक्रम पारित भयो,
जेठ 15 गते भोलि बजेट त अनिवार्य भोलि ल्याउनै पर्नेछ, संवैधानिक व्यवस्था।
यही किसिमबाट बजेट पनि पारित हुन सक्छ भोलि। अब त्यसरी बजेट पारित भयो भने अवस्था के हुने हो?
नजिर कस्तो बस्ला फेरि
नेपाली काङ्ग्रेसले खबरदारी गरिरहेछ, खबरदार सभामुख तिम्रो विरुद्ध महाभियोगको प्रस्ताव हामीले दर्ता गर्न नपरोस् भनेर धम्काइरहेको छ।
हो
अब यदि सभामुखको विरुद्धमा तिमीहरूले महाभियोग दर्ता गर्यो भनेदेखि राष्ट्रपतिको विरुद्धमा हामी महाभियोग दर्ता गर्छौँ भनेर फेरि सत्तापक्षी राजनीतिक दलका नेताहरू कुर्लिरहेका छन्। यसले गर्दाखेरि राष्ट्रपति पनि धरापमा, सभामुख पनि धरापमा, व्यवस्था धरापमा। अब सरकारले के गर्ला त? माइट is राइटको अवस्था गइसक्यो देशमा।
हो
यो अवस्थाले रवि लामिछाने जस्तो व्यक्ति गृहमन्त्री बनिरहेछ, प्रचण्ड जस्तो व्यक्ति प्रधानमन्त्री बनिरहेछ, जसले देशमा सामाजिक रूपान्तरणको निम्ति के के गर्यो प्रचण्डले, सामान्य रूपमा आकलन गर्न हुँदैन। यति बेला 10 वर्षसम्म जनयुद्धको निम्ति हतियार उठाएको पात्र हो।
हो, त्यो त
पछि के के भयो, जनयुद्धको गन्तव्य कता गयो त्यो विश्लेषण गर्न चाहँदैन, तर जनयुद्ध गर्ने भनेर जो निर्णय गरेको थियो तत्कालीन अवस्थामा नेकपा माओवादीले, त्यो देशको हितमा देशमा आमूल रूपान्तरण ल्याउनकै निम्ति गरेको थियो। त्यो पक्षतर्फ गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरू ध्यानाकर्षण हुनुपर्छ सबैको, त्यो अवस्था आउन सक्छ।
हो
र गृहमन्त्री रवि लामिछाने पनि एउटा सञ्चारकर्मीको हैसियतबाट राजनीतिमा जम्प गरेको छ। उसले उसमा केही गर्ने हुटुटी छ, त्यो गर्न नदिने, अवरोध गर्ने, सानातिना कुराहरू अनावश्यक किसिमको बिना प्रमाणका, प्रमाणितै नहुने खालका आरोपहरू ल्याएर बखेडा सिर्जना गर्ने, राजीनामा माग्ने, उसैलाई तोकेर छानबिन समिति।
हो, पक्कै छ नि। हो हो, एउटै व्यक्तिको लागि हेर्नु।
अहिले देशव्यापी रूपमा सहकारी क्षेत्रमा विचलन पैदा भइरहेको छ। हाल्यौँ नि त हामीले जेलमा, इच्छाराज तामाङलाई जेलमा हाल्यौँ, सुधीर बस्नेतलाई जेलमा हाल्यौँ, भरत प्रधानलाई भगायौँ, तमाम छन् नि त सहकारी सञ्चालकहरू, सहकारीका जनताको निक्षेप रकम खाएर सिद्ध्याएर लुटेर भाग्नेहरू कोही जेलमा परेका छन्, कोही बेपत्ता छन्, जीवी राई बेपत्ता छ।
हो हो, अनि हो हो,
यो किसिमको जो देशव्यापी रूपमा अवस्था छ, जनता पीडित भएका छन्, जनता लुटिएका छन्, ती सब समग्र जनतालाई न्याय दिलाउने कि प्रमाणै नभएको अवस्थामा रवि लामिछानेलाई निशाना बनाउने, यो नेपाली काङ्ग्रेसले पूर्ण रूपमा अकर्मण्यताको राजनीति गरिराखेको छ, औचित्यहीन राजनीति गरेको छ। उयो के अरे राष्ट्रिय
मुई माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो उद्देश्य अर्को, बाहिर एउटा हल्ला गरे जस्तो हो यो।
हो यस त्यही हो, देखिएकै त्यही छ।
जस्तो रवि लामिछानेलाई अलिकति पुरानो भए पनि विषय उठिहाले, रवि लामिछानेले बोल्न पाउनुपर्छ भन्दा भन्दै पनि उहाँलाई लामो समय बोल्नको लागि रोकियो। तर जेठ 3 गते जसरी उहाँले संसदमा आफ्नो कुराहरू राख्नुभयो, त्यसमा उहाँले आफैले आफैलाई कतिको सफाई अथवा सफाई दिन सक्नुभयो अथवा आफूलाई प्रष्टीकरण दिन सक्नुभयो, प्रष्टीकरण गर्नुभयो र विपक्षीहरूप्रति अथवा विशेष गरी काङ्ग्रेसका महामन्त्री गगन थापाप्रति, काङ्ग्रेसप्रति जुन ढङ्गको उहाँले आरोपहरू लगाउनु भयो अथवा सञ्चार माध्यममा आएका कुराहरूको चर्चा गर्नुभयो, यसलाई कसरी हेर्न सक्नुहुन्छ, हेर्नुहुन्छ सर?
होइन, रवि लामिछानेले आफूमाथि लाग्दै आएको आरोपको सफाई त के दिने र? के छ र आरोप? आरोपै केही छैन।
आरोप त सहकारी रकमको।
अनि प्रमाणित आरोप हुनुपर्ने नि त, हावादारी आरोप लगाएर भयो त, प्रमाण हुनु पर्यो।
उसले त आरोपको
प्रमाण त देखाइदिउँ देखाइदिउँ भने नि त गगन थापाले।
खण्डनको रूपमा उसले एउटा मात्रै शब्द बोलिराखेको छ, जहिले पनि बोलिराखेको छ, सुरुदेखि अहिलेसम्म एउटै शब्द बोलिराखेको छ, मेरो केवाइसी फारम भरेको छैन, मेरो नागरिकताको फोटोकपी मैले पेस गरेको छैन, मेरो दस्तखत छैन, कर्जा।
हो हो, जबकि लोन लिनको लागि अनिवार्य यी कुराहरू चाहिन्छ।
अनि प्रहरीको प्रतिवेदनले बोलिराखेको छ रवि लामिछानेको नाममा गैर कानुनी ढङ्गबाट कर्जा प्रवाह भएको देखिएको। अब त्यो प्रष्ट रूपमा आइरहेछ कुरो। कुनै पनि सहकारी संस्थाले निमकान्त पाण्डेको नाममा, मेरो नाममा कर्जा लगानी गरेको प्रमाण बनायो रे, त्यहाँ मेरो दस्तखत हुनु पऱ्यो कि परेन?
हो,
मैले माग गर्नु पऱ्यो कि परेन?
तपाईँको जानकारी बिना त्यो गर्यो भने त गर्नेहरू दोषी हुन् नि होइन?
होइन, सबभन्दा पहिले मैले कर्जा माग गर्नु पर्यो।
हो
कर्जा माग गरिसकेपछि मैले कर्जा प्राप्त गरेको दस्तखत हुनु पर्यो, अनि बल्ल न म त्यहाँबाट कर्जा लिएको व्यक्तिको रूपमा दर्ज हुन्छु, अनि बल्ल मेरो त्यहाँ दायित्व स्थापित हुन्छ।
हो हो हो।
होइन भने म कसरी जिम्मेवार? रवि लामिछानेको हकमा यही हो कुरो।
त्यसको लागि कोल्याट्रल पनि चाहिएला नि त होइन? भन्नाले त्यो ऋण तिर्न के चाहियो?
अवश्य चाहियो, अवश्य चाहियो पर्यो।
धितो त राख्न पर्यो नि त।
अनि केवाइसी विवरण छैन, नागरिकता छैन, दस्तखत छैन, धितो विवरणको त धेरै टाढाको कुरो।
फगत राजनीति मात्रै होइन त्यसो भए देखियो।
करोड, 2-2 करोड, कति 1 करोड 80 लाखका कुरा छन् क्यारे होइन?
हो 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 हो,
1 करोड 80 लाख रुपियाँ कर्जा प्रवाह गर्ने बेलामा
जुन जुन कुरा जसरी पनि पुष्टि गर्न चाहिँ कान्तिपुर लागेको देखियो होइन?
अनि बिना धितो, बिना कोल्याट्रल दिन्छ सहकारीले?
उहाँको त्यो मन्तव्यलाई कसरी हेर्नुभयो सरले? तपाईँले पनि पुरै सुन्नुभयो, सूक्ष्म ढङ्गले निहाल्नुभयो, उहाँले आफैले आफैलाई कतिको सफाइ दिन सक्नुभयो?
त्यति हो, उहाँले दिने सफाइ त्योभन्दा बढी आवश्यकतै होइन नि।
ए तपाईँलाई चित्त बुझ्यो सर?
म त एकदम एकदम चित्त बुझेको छ मलाई।
हजुर।
म माथि लागेको आरोप यसकारण गलत हो भनेर भन्दै आछ। उसले पत्रकार सम्मेलनै गरेको छ।
हो
कान्तिपुरले लगातार समाचार छाप्यो भनेर उसको विरुद्धमा अझ निकिता पौडेलले गाली बेइज्जती मुद्दै पनि हालेका हुन्, देखिएकै हो।
हो, मेन स्ट्रिम भन्ने मिडियालाई हाने। हो
अब त्यो गतिविधि त गएका हुन् नि त। त्यो कान्तिपुर दैनिकले गलत गलत काम गरिराखेको छ, अपमानजनक तरिकाले समाचार प्रस्तुत गरिरहेछ भनेर आपत्ति त जनाएकै हुन् उनीहरूले।
हो
त्यति हुँदा पनि अब पत्रकार सम्मेलनै गरेर पनि बोले रवि लामिछाने, यसरी आउन भएन, किन यसरी आइरहेछ कान्तिपुर भन्ने कुरो पनि बोलेकै हो।
हो हो हो,
अलिकति आफू रिजर्भेसनमा बस्न सक्नुपर्ने नि त कान्तिपुर पनि।
जे दिनुभयो दमदार दिनुभयो त्यसो भए संसदमा उहाँले
मलाई त लाग्छ दियो उनले जसरी समाचार पत्रहरूमा आएको समाचारको शीर्षकको आधारमा रवि लामिछाने लखेटिएका छन्, रवि लामिछानेलाई लखेट्ने काम भएको छ, त्यही किसिमबाट मैले पनि यस्ता यस्ता समाचारहरू पढेको थिएँ।
छानबिन समिति बनाउने हो। हो
समाचारहरू पढेको मात्र होइन, रवि लामिछानेले त समाचार पढेको आधारमा के हो त भन्ने कुरा अनुसन्धान पनि गरेका होलान्। उनले सङ्केत गरिसके, मेरो टेबलमा फाइलहरू आइसकेका छन्, रातो पासपोर्टका फाइल आएका छन्।
हो हो। ए भन्नाले ती विषयहरू अनुसन्धानको दायरामा आउँछन् भन्ने पनि त्यो एउटा जानकारी अथवा भनौँ न।
खुला खुला हो नि त त्यो त, रवि लामिछानेले प्रष्टै शब्दमा भने हुन् नि त त्यो त।
हो हो
रवि लामिछानेले मात्रै होइन, प्रधानमन्त्रीले पनि सङ्केत दिए नि त, नेपाली काङ्ग्रेसको निधारमा ठुलो कलङ्क लाग्दैछ,
हो हो।
अहिलेको यो अवरोध, यो अनावश्यक किसिमको अवरोध निकै महँगो पर्नेछ नेपाली काङ्ग्रेसलाई।
ए प्रधानमन्त्री प्रचण्डले नै चेतावनी दिनुभयो।
प्रधानमन्त्री प्रचण्डले त्यो ढङ्गले बोल्नु, रवि लामिछानेले फाइलहरू मेरो टेबलमा छन् है, पत्रिकामा जति पनि समाचार आएका छन् तिमीहरूका विरुद्ध, ती समाचार मात्र होइन मेरो टेबलमा पनि छन्,
मान्छे काङ्ग्रेस गगनका सबै फाइलहरू खुल्नेवाला छ।
खोल्छ, मलाई विश्वास छ।
अब गगनका विषयमा घुमाउरो पारामा रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ उहाँले भन्नुभयो नि, नागरिकता त एउटै लिएका तर देशको सूचना विदेशीलाई बेच्नेहरूलाई पनि कारवाही हुनुपर्छ होला भन्नाले गगन थापाप्रति लक्षित थियो। किनभने आजभन्दा 2-3 वर्ष अगाडि विकिलिक्स भन्ने जुलियस असान्जको विकिलिक्सले चाहिँ गगन थापा चाहिँ अमेरिकाको की कन्ट्याक्ट पर्सन भएको कुराहरू दूतावास मार्फत गएको पत्रहरूलाई सार्वजनिक गर्दै बाहिर ल्याएको थियो। यो हेर्दाखेरि देशको साँच्चै सूचना बेच्ने हो भने त गृहमन्त्रीज्यूले भन्ने कि कारवाही प्रक्रिया अगाडि बढाउने होला?
होइन, 20 वर्षसम्म पत्रकारिता गरेको मान्छे हो रवि लामिछाने।
निमकान्तज्यू। हो।
20 वर्षसम्मको पत्रकारिता गर्ने क्रममा पत्रकारिताको काम के हो? यिनै छिद्रान्वेषण गर्ने त हो के र? छिद्रान्वेषण गर्ने काम नै पत्रकारिताको काम हो। अब मैले पाउन नसकेका सूचना रवि लामिछानेले पाएका हुन सक्छन्। अब अहिले गृहमन्त्रीको जिम्मेवारीमा गइसकेपछि
होइन, देशको सूचना बेच्नेलाई त देशद्रोहको मुद्दा लाग्छ नि त, अब कारवाही प्रक्रिया अगाडि बढाउने होला नि त, के के हो?
पक्कै पनि पक्कै पनि त्यो त्यसै हावादारी तरिकाले बोलेका त होइनन्।
भन्नाले यो विषय पनि अनुसन्धान अगाडि बढ्नेवाला छ निमकान्तजी।
बढ्छ, बढ्छ, निश्चित रूपमा बढ्छ, मलाई विश्वास छ।
जस्तो गगन थापाको विषयमा बाख्रा पालनका कुराहरूको पनि आयो, तत्कालीन त्रिचन्द्र कलेजको सोभि सभापति हुँदाखेरि लाखौँ रकम बेरुजु भएको 5 लाख लिएर वेबसाइट बनाउँछु भनेको तर नबनाएको भन्ने कुराहरू नआयो, यो विषयमा पनि अनुसन्धान होला।
होइन, एउटा फाइल खोल्दैछु, एउटा फाइल खोल्दा बित्तिकै यत्रो हङ्गामा मचिया छ, अरू छन् फाइलहरू, ती फाइलहरू खोल्दैछु, तपाईँहरू नआत्तिनु होला, नहौसिनु होला, नआत्तिनु होला भनेर एउटा भाषण गर्ने क्रममै पनि त बोलेका छन् कि रवि लामिछाने।
हो हो।
त्यसबाट पनि हामीले बुझ्नुपर्छ उनले फाइलहरू खोल्दैछन् भन्ने कुरा।
बाल मन्दिरको बाल सङ्गठनको जग्गाको
बाल सङ्गठनको जग्गा हो कि अथवा एउटा खोले,
गणेशमान सिंहको छोरी नै रिता सिंह वैद्यहरू लगायतका कति 14 जनालाई पक्राउ पूर्जी
नै एउटा फाइल मात्रै खोलेको छु भने उनले, अब एउटा मात्रै फाइल खोले, अब यो कैलाश सिरोहियाको फाइल हो कि अथवा गणेशमान पुत्री रिता सिंहको फाइल हो कि, अब कुन चाहिँ फाइल हो?
हो हो। उहाँले संसदमा बोल्दा पनि यो बिगिनिङ हो भन्नुभयो क्या, होइन?
हो बिगिनिङ हो,
फुटबल खेल्दा 3 चोटि सिटी बज्छ, एकचोटि सुरुवात गर्दा, एकचोटि हाफ हुँदा, एकचोटि अन्त्य हुँदा, यो चाहिँ सुरुको खेल सुरु भयो, गेम सुरु भयो भन्नुभएको छ।
यो सुरुवात हो, यो सुरुवात हो
गेम सुरु भएकै हो।
भन्नुभएको छ। नै जो आशा जागेको छ, रवि लामिछानेले आशा जगाएका छन् जनतामा, आशा जगाएका छन् भन्ने कुराको सङ्केत
हजुर, यी घटनाक्रमहरूले पुष्टि गर्दछ।
महजोडीले अस्ट्रेलियाबाट पनि दिनुभयो नि, महजोडीले दिनुभयो नि त।
पावर कतिको रहेछ हेर्नुहोस् त।
रवि लामिछानेको पावर त्यहाँबाट पनि देखियो।
हजुर,
सामाजिक सञ्जालप्रति जतिसुकै नकारात्मक दृष्टिकोण बनाउन खोजे पनि सामाजिक सञ्जाल भनेको विज्ञानले विकास गरेको एउटा विकासको गतिशीलता हो। यो विकासको गति, यस डेफिनेटली तपाईँको विकासको गतिशीलतालाई तपाईँले आणविक अस्त्रलाई स्वीकार गर्ने कि नगर्ने?
सशक्त हतियार पनि हो, होइन?
स्वीकार गर्नै परेछ।
हो
आणविक अस्त्र प्रयोग भयो भने त्यसले संसार ध्वस्त बनाउँछ, त्यसकारण त्यसलाई प्रयोग गर्दैनन् मानिसहरूले। सामाजिक सञ्जाललाई पनि चिढाउन हुँदैन। सामाजिक सञ्जाललाई चिढाइयो भने चिढाउने व्यक्ति ध्वस्त हुन्छ।
हो,
सामाजिक सञ्जाल जनताको लोकप्रिय सञ्जालको रूपमा आइरहेको छ।
निकै सावधानीपूर्वक हामीले
सामाजिक सञ्जालले प्रत्येक नागरिकलाई सञ्चारकर्मी बनाइरहेको छ, प्रत्येक नागरिकलाई पत्रकार बनाइरहेको छ। हामीले हिजोको अवस्थामा हामी पत्रकार भन्थ्यौँ, अहिले हामी मात्रै पत्रकार भन्ने अवस्था छैन।
हो
कुनै निकायबाट लाइसेन्स प्राप्त गर्ने व्यक्ति मात्रै पत्रकार बन्छ भन्ने छैन। अहिले
स्मार्टफोन लिनेहरू सबै पत्रकार हुन थालिसक्यो।
सबै पत्रकार, प्रत्येक नागरिकका हात हातमा मोबाइल छ।
हो
त्यो मोबाइल भनेको सञ्चार संयन्त्र हो। त्यो मोबाइलबाट सूचना विभागबाट, सञ्चार मन्त्रालयबाट प्राप्त गरेको पत्रकारिताको लाइसेन्स जो हुन्छ, त्यो लाइसेन्स प्राप्त गरेका व्यक्तिहरूले भन्दा एउटा मोबाइल मात्रै बोकेको व्यक्तिले चर्को पत्रकारिता गर्न सक्छ, अहिले प्रभावकारी पत्रकारिता गर्न सक्छ त्यसले।
हो।
त्यो देखिएको कुरो हो।
अब सर, अब अन्त्यमा आइसक्यो हामी। जस्तो अहिले जुन ढङ्गको संसदमा रमिता देखिराख्दाखेरि काङ्ग्रेसले रवि लामिछाने एकोहोरो विरोध गरिराखेको छ, होइन? सहकारी ठग भनेर रटान लगाइराखेको अवस्थामा केही दिन अगाडि मात्रै फेरि कैलालीको यो टिकापुर जग्गा प्रकरण, यो अर्को ललिता निवास भनेर पनि समाचारमा आइरहेका छन्। 30 बिघा जमिन झन्डै 600 कट्ठा जमिनमा चाहिँ यो सरकारी जमिन चाहिँ हिनामिना गरेको भनेर कङ्ग्रेसको जो कङ्ग्रेस सभापति हुनुहुन्छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको धर्मपत्नी आरजु देउवा राणा मुछिएको भन्ने कुराहरू आएको छ। सिआइबीको टोली त्यहाँ अनुसन्धानको लागि खटिसकेको अवस्था छ। उनी के हुन्छन् अब यो यसमा उनको पनि संलग्नता रहेको कुराहरू बाहिर हुँदै गर्दा उनी पक्राउ पर्दै भन्नाले पक्राउ पर्ने सम्भावना भएर रवि लामिछानेलाई त्योभन्दा अगाडि नै हटाउने कसरत काङ्ग्रेसले गरेको हुनसक्छ अथवा के लाग्छ?
गरिरहेछ। रवि लामिछानेको विरुद्धमा सुप्रिम कोर्टमा परिसक्यो पर्सि बुधबारको दिन।
हो भन्नाले सर्वोच्चबाटै फ्याँक्ने यो कसरत हुँदैछ
कसरत त हरेक भइरहेछ नि। अब हाउसबाट सकिएन, सडकमा पनि गयो काङ्ग्रेस, हाउसबाट सकेन, सडकबाट सकेन, अब न्यायपालिकाबाट सकिन्छ कि त भन्ने कसरतमा छ।
भन्ने यो अन्तिम प्रयास गर्दैछन्।
तर न्यायपालिकाले पनि आधार प्रमाण बिना त कुनै दण्ड गर्नुपर्ने अवस्था हुँदैन नि।
हो
अब उसलाई पदमुक्त गरियोस् भनेर सर्वोच्च अदालत के
हो, रिटै त्यो छ, रिटै त्यो।
आधारमा पदमुक्त गर्ने गृहमन्त्रीलाई? विधिसम्मत ढङ्गले, संवैधानिक तरिकाले, कानुनी प्रक्रियाहरू सबै पुरा गरेर गृहमन्त्री उपप्रधानमन्त्री भएको मान्छेलाई सर्वोच्च अदालतमा गएर बिना आधारको एउटा आरोप छ, कुनै आधार प्रमाण छैन, त्यसको आधारमा निलम्बन गरी पाऊँ भनेर गएर हुन्छ र? हुँदैन नि। अब जहाँसम्म तपाईँको जुन विषयलाई लिएको छ, मान्याधिवक्ताको कार्यालयबाट उजुरी रवि लामिछानेको नाममा सरकारी वकिल कार्यालयको तर्फबाट उजुरी कतै दर्ता भएको छैन। यो लेखिदिन कुन ठुलो कुरो भयो त मान्य अधिवक्ता कार्यालयले?
हो
मेरै हकमा पनि म गएर माग्छु भने मलाई बुझेर दिनुपर्छ मान्य अधिवक्ता कार्यालयले। ऊ त गृहमन्त्री हो, उप प्रधानमन्त्री हो देशको, देशको सरकारको कति तेस्रो हो कि चौथो वरीयताको छ।
हो हो।
त्यो व्यक्तित्वले मागेपछि मान्य अधिवक्ता कार्यालयले दिन्न भन्न मिल्छ? अनि त्यस्तो चिज खारेज गरियोस् भनेर मान्य अधिवक्तालाई पनि अभियुक्त बनाएर सुप्रिम कोर्टमा जानु नै सबभन्दा पहिले यो मुद्दाले इन्टरटेन गर्नु नै मलाई आश्चर्य लागेको छ।
यो यसको भित्री कुञ्चित मनसाय फरक छ भन्ने कुरा प्रश्न छ हैन।
देखिन्छ
हेर्नु कैलालीको टिकापुर जग्गा प्रबन्ध आर्जु मुछीको घटनालाई कसरी हेर्नुहुन्छ यहाँ?
यो देशमा अकुत सम्पत्ति कमाउनेहरू जति छन् ती सबै तपाईँको यही जग्गा कारोबारबाटै।
मैले त 50,000 किने हो भनेर अस्ति संसद बाहिर सञ्चार गर्छु उहाँले प्रतिक्रिया दिनुभयो नि, यो 50,000मा जग्गा पाइन्छ निमकान्त सर?
अब मैले भने नि कैलाश, त्यही त भने 3 कट्ठा जग्गाको कुरा आएको थियो। आरजुले 3 कट्ठा जग्गा 50,000मा किने भनेर भन्नुभएको थियो। अब त्यो भनाइ नै सबभन्दा पहिले अविश्वसनीय भनाइ भयो। उहाँको भनाइलाई कसैले पत्याउँदैन
हाँसेर उडाउँछन् होइन?
नै। उहाँको घरमा पनि के बोल्या तिमी 50,000 भन्ने हो भनेर मलाई
ए सायद थर्काइसक्यो होला।
लाग्छ शेरबहादुर दाईले पनि गाली गरिसक्नुभयो होला उहाँलाई, जहाँसम्म लाग्छ।
हजुर हजुर,
यस्तो विश्वासै नलाग्ने कुरा पनि गर्ने हो तिमीले।
आजको जमाना 50,000 कुरा
तर हुन के सक्छ भनेपछि त्यो जग्गा पास गर्ने बेलामा उहाँले जतिसुकै रकम हालेर पास गरेको भए पनि राजस्व तिर्नलाई ठग्नलाई, राजस्व ठग्नको निम्ति कम थैली देखाएर जग्गा पास गर्ने जो परम्परा छ त्यो परम्परालाई उहाँले पनि अवलम्बन गर्नुभएको हुनसक्छ।
हो। ए त्यही कुरालाई चाहिँ उहाँले बाहिर ल्याउनु भएको हुनु।
त्यसकारण त्यो थैली राजीनामा पारित गर्ने बेलामा थैली चाहिँ 50,000 राख्या हुनसक्छ उहाँले, त्यो पनि जाली कुरा हो फेरि।
अब केही दिन पछाडि के सिआइबीले उनी विरुद्ध, आर्जु देउवा विरुद्ध पनि, आर्जु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी गर्न सक्छ अथवा के हुन्छ?
होइन, सिआइबीले त अनुसन्धान गर्छ, नगर्ने कुरै भएन। के फाइलहरू खुल्छन् के, एक एक फाइल खोल्छन्।
पक्राउ पर्छन् त आर्जु देउवा? आर्जु देउवा पक्राउ पर्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
प्रधानमन्त्री प्रचण्डमा पनि फाइलहरू खोल्ने हुटुटी छ,
हो हजुर हजुर,
गृहमन्त्री रवि लामिछानेमा पनि फाइल खोल्ने हुटुटी छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मन्त्री भएकाहरू पनि, यानि कि समग्रमा तपाईँको माओवादी कित्ताबाट, नेकपा एमालेको कित्ताबाट जति पनि मन्त्री भएका छन् सबैमा अब त केही जनतामा आशा जगाउनु पर्यो है
हो, केही त केही गर्न पर्यो देशका लागि।
भन्ने चाहना छ। त्यसकारण पनि फाइलहरू खुल्छन् भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
ढिलो चाँडो पक्राउको समाचार, आर्जु देउवा पक्राउ परिन् भन्ने समाचार पनि अन्यथा लिनु पर्दैन होला होइन?
आउन सक्छ, आउन सक्छ। बालकृष्ण खाँड त पक्राउ परेको थिए भनेदेखि आरजुको कुन ठुलो कुरो हो र?
जहाँ जाँदै केही भन्नु छ यहाँले, के भन्नुहुन्छ देशको परिस्थितिबारे?
ठिक छ, अब यो अनुसन्धानको दायरामा जाने बेलामा अकल्पनीय पात्रहरू, आफ्नै नाता पर्ने पात्रहरू, आफ्नै मित्रहरू, आफ्नै शुभेच्छुकहरू अनुसन्धानको दायरामा तानिन सक्छन्। त्यहाँ खुट्टा कमाउनु हुँदैन, मुटु कमजोर बनाउनु हुँदैन। मुटु कमजोर मैले भन्न खोजेको के भने कसैप्रति टिठ लाग्न सक्छ, दया लाग्न सक्छ, तर दया गर्ने टिठ गर्ने प्रवृत्तिलाई थाँती राख्ने। म काम गर्न आएको हुँ, काम गर्नुपर्छ, जनतामा निराशा व्याप्त छ, यो निराशा बीच मैले आशा जगाउनुपर्छ, यो व्यवस्था होइन, म अवस्था बदल्न आएको हुँ भनेर प्रतिबद्धता व्यक्त गरेका गृहमन्त्री रवि लामिछानेले त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नुपर्छ। अन्यथा जनताले पुरानै दलका नेताहरूलाई लखेटे जस्तै लखेट्न कति पछि पर्ने छैनन्, त्यसतर्फ पनि सचेत बन्न जरुरी छ, हेक्का हुनुपर्छ।
यो कुराको उनीहरूलाई हेक्का हुनु पर्यो होइन?